त्यो पार्टीका एकजना नेताले यो खोला मापदण्डको बारे बोलेको छैन, एकजना नेताले बोलेको छैन। रासोपालाई त भोट दिनै हुँदैन खोला मापदण्ड पीडितले, मैले भन्ने कुरा मान्ने हो भने।
अनि तपाईँकै पार्टीका, सुन्नुहोस् सुन्नुहोस्, तपाईँकै पार्टीका
त्यो बालेनलाई पनि खोला मापदण्ड पीडितले भोटै दिनु हुँदैन। फैसला कार्यान्वयन भनेर दौड्याएको थियो। अब स्वर्णिम बागले त छिनछिनमा कुरा फेर्नेहरूको कुरा, त्यही भएरै उहाँहरूसँग एकता गर्नु हुँदैन भने यसरी छिनछिनै कुरा गर्ने, छिनछिनै यो कुरा गर्ने, छिनछिनै ऊ कुरा गर्नेहरूसँग जानु हुँदैन।
तपाईँहरू मिल्नुहुन्न अब।
एकदम welcome. बालेनसँग चुनाव लड्न पाए त झन् राम्रो हुन्छ। ललितपुर क्षेत्र नम्बर 3 मा हुन्छ। राम्रो पढ्ने विद्यार्थीले जतिखेर पनि रेडी फर इक्जाम हुन्छ, जे पनि हुन्छ, जे पनि हुनसक्छ। 23-24 गते भाद्रमा कसैले सोचेको थिएन। अदालतलाई मात्र होइन, सबैलाई प्रभाव पार्ने हो, सबैलाई दबाब हो, यो खारेजै हुनुपर्छ।
गर्न सिंहदरबारमा
प्रभाव अभाव मात्रै होइन, जे पनि हो यो। तपाईँले जुनसुकै भाषा प्रयोग गरे पनि हुन्छ होइन, यो खारेज हुनुपर्छ।
यो धम्की पनि हो तपाईँहरूको।
धम्की, सल्लाह, सुझाव जसरी जसले जसरी ले पनि हुन्छ।
यो
खोला मापदण्ड जसको जग्गा पर्दैछ उनीहरूलाई अहिलेसम्म थाहा छैन। मेरो गोरुको 12 टका, गोरुको, बोकाको, भैँसीको जे भने पनि एउटै कुरा हो, बुझ्नु भएन?
हामीसँग कुराकानी गर्नको लागि उज्यालो नेपालको पार्टीका केन्द्रीय सदस्य, त्यसै गरी सामाजिक अभियन्ता राजाराम तण्डुकारजी हुनुहुन्छ। यहाँलाई स्वागत छ, नमस्कार। दोस्रो आराम हुनुहुन्छ?
हस्, नमस्कार, जोजलो बा। हजुर हजुर,
तपाईँको जिन्दगी पनि आन्दोलनै गरेर सकिने भयो।
त्यस्तै भन्नु पर्यो होइन, आन्दोलन नै आन्दोलन। तर अब राजनीति समस्या भनेको जनताको समस्याहरू समाधान गर्नलाई हो होइन। जनताको समस्या उठाउँदाखेरि आन्दोलन गर्नुपर्छ, अभियान चलाउनुपर्छ, हिँड्नुपर्छ, यस्तै हो होइन।
17 गते तपाईँहरू सडकमा आगो बाल्दै हुनुहुन्छ भन्ने समाचार आयो।
17 गते, यो पुस 17 गते बिहिबार हामी कोपुन्डोल, यो बागमती पुल छ नि, जुन बागमती कोरिडोरको कोपुन्डोलबाट एउटा बृहत र्याली निकाल्दैछौँ। विरोध र्याली के भन्दाखेरि यो खोला मापदण्ड जुन किसिमबाट आयो त्यसको विरोधमा। अब त्यो दिन पेशी छ सर्वोच्चमा, अनि के त भन्दा यो खारेज हुनुपर्छ भनेर हो। किनभने यो मापदण्ड भनेकै धेरैले बुझेको छैन। खोला मापदण्ड जसको जग्गा पर्दैछ उनीहरूलाई अहिलेसम्म थाहा छैन। हेर्नुहोस् है, मिडियामा मैले कति बोलेँ बल्ल तल्ल थाहा भयो। विगत 13 महिना, झन्डै 13 महिनादेखि चाहिँ नि हामी हिँड्दैछु होइन, तर 13-14 महिना भइसक्यो, बल्ल जनतालाई थाहा छ। जसको जग्गामा मापदण्ड लगाएको छ उनीहरूले बल्ल थाहा पाइराखेको छ। र 65 सालमा नेपाल सरकारले लगाएको मापदण्ड न्यूनतम 4 मिटर, अधिकतम 20 मिटर होइन, बागमती, विष्णुमती, मनोहरा लगायतमा 20 मिटर, त्यो पनि 21 सालको नापी नक्साबाट है, अहिलेको खोला किनारबाट होइन। अहिले सरकार आफैले खुम्चाएको छ। जस्तो बागमतीको मात्रै कुरा हेर्ने हो भने तपाईँले खोला साँगुरिएको देख्छ, अनि त्यो साँगुरिएको किनाराबाट भन्ठान्छ होइन, 21 सालको नापी नक्साबाट। 21 सालमा त ठुलो थियो खोला होइन, 21 सालको त्यो ठुलो खोलाको किनाराबाट न्यूनतम 4 देखि 20 मिटर छ। राजकुलोहरूमा 4 मिटर छ, बागमती, विष्णुमती, मनोहरा यहाँ 20 मिटर छ। नेपाल सरकारले 65 सालमा गरेको निर्णय, त्यो 65 सालमा गरेको निर्णय अनुसार नै कुनै क्षतिपूर्ति दिइएको छैन, मुआब्जा दिइएको छैन, जग्गा पनि लिएको छैन, किताकाट पनि गरेको छैन, लगतकट्टा पनि गरेको छैन, त्यतिकै राखिदिरहेको छ, त्यो पेन्डिङमा छ। जनताको सम्पत्ति जिरो भइरहेछ 20 मिटरसम्म होइन। त्यसमाथि सर्वोच्च अदालतले त्यसमा पनि थप 20, जहाँ जहाँ पहिला 20 छ त्यहाँ 40, जहाँ 4 छ त्यहाँ 24, र जहाँ छैन खहरे, खोल्सा, राजकुलोहरू, नदी किनार जहाँ छैन त्यहाँ चाहिँ 21 सालको नापी नक्साको किनाराबाट 20 मिटर भनेको छ, न्यूनतम 20 र थप 20। यो त अति भयो, किन भन्दाखेरि यत्रो जनताको यत्रो घर छ, के नभए लाखौँ होइन, दसौँ लाख जनता प्रभावित हुन्छ, 1 लाख घरहरू कति।
तपाईँ पनि पीडित हो?
म पीडित त होइन, तर यहाँ नेपाल मण्डल काठमाडौँ उपत्यकामा धेरैजना पीडित पर्छ।
तपाईँ भनेपछि त्यो पीडितहरूको तपाईँ चाहिँ नि
त्यो भएपछि मेरो आफन्त, साथीभाइ, छिमेकी, दाजुभाइहरू धेरै पीडित छ त, उनीहरूको लागि त मैले एउटा हजुर समाजमा परेको, जनतालाई परेको पिर मार्ग मेरो पनि पिर मार्ग हो क्या, त्यो हिसाबले चाहिँ नि हिँडेको भएँ म।
भनेपछि तपाईँ उहाँहरूको नेता।
हजुर,
भनेपछि तपाईँहरू आन्दोलन गरेर यो चाहिँ खोला मापदण्ड धेरै भइसक्यो, सरकारले सुनाइ गरेको छैन, अब निर्णायक आन्दोलनमा गएको हो तपाईँहरू?
अब यो यस्तो भयो, के भयो भन्दाखेरि त्यो बेलामा हामीले आन्दोलन गऱ्यौँ सर्वोच्चको निर्णय थाहा पाइसकेपछि। जब काठमाडौँ महानगरपालिकाले चाहिँ निर्णय कार्यान्वयन, फैसला कार्यान्वयन भनेर लागू गर्ने भनेपछि हामीले आन्दोलन गऱ्यौँ। अनि आन्दोलन गरिसकेपछि नेपाल सरकार पुनरावलोकनमा गयो। के त भन्दा यो सर्वोच्चले गरेको फैसला कार्यान्वयन गर्न सकिँदैन, सरकारसँग त्यति बजेट पनि छैन, साधन स्रोत पनि छैन र यो व्यवहारिक पनि छैन, त्यसैले यो फैसला पुनरावलोकन हुनुपर्छ भनेर नेपाल सरकार तत्कालीन खड्गप्रसाद ओलीज्यू, केपी ओलीज्यू प्रधानमन्त्री हुनुहुन्थ्यो होइन, उहाँ चाहिँ पुनरावलोकनमा जानुभयो सरकार, नेपाल सरकार। त्यो पुनरावलोकनको मुद्दा अब कहिले हेर्न नमिल्ने, कहिले हेर्न नभ्याइएको हुँदा हुँदा अस्ति भाद्र 26 गते थियो, अब 24 गते, 23 र 24 गते जेनजी आन्दोलन भयो, त्यसपछि अब अदालतै जल्यो। अब बल्ल यो पुस 17 गते पेशी तोकिएको छ।
हजुर।
त्यसैले छिटो निर्णय गर, किन भन्दाखेरि जनताहरू अन्यलमा परेको छ, जनताहरू तनावमा छ।
भनेपछि त्यो भनेपछि पुस 17 गते तपाईँहरू अदालतलाई नै प्रभावित पार्ने गरी चाहिँ आन्दोलन गर्न सुरु गर्नुभयो।
अदालतलाई मात्र होइन, सबैलाई प्रभाव पार्ने हो, सबैलाई दबाब हो, यो खारेजै हुनुपर्छ। प्रभाव अभाव मात्रै होइन, जे पनि हो यो, तपाईँले जुनसुकै भाषा प्रयोग गरे पनि हुन्छ होइन, यो खारेज हुनुपर्छ।
यो धम्की पनि हो तपाईँहरूको,
धम्की, सल्लाह, सुझाव जसरी जसले जसरी ले पनि हुन्छ,
यो खारेज भएन भने तपाईँहरू आगो बाल्नुहुन्छ सडक।
जे पनि हुन्छ, जे पनि हुनसक्छ। 23-24 गते भाद्रमा कसैले सोचेको थिएन होइन, त्यो 26 गते हामी तयार थियौँ, 26 त्यो भयो। के त भन्दा यसले त जनतालाई मार्गमा पऱ्यो नि, धेरै जनता रोग लाएर मरिसक्यो, कति जनताहरू चाहिँ तपाईँको हार्ट एट्याक भएर मरिसक्यो, जनताहरू तनावमा छ, दीर्घ रोग लागिरहेछ, समस्यामा परिरहेछ त। अनि यस्तो हुँदा हुँदै पनि होइन
होइन, तपाईँ अब त तपाईँ चाहिँ नि अभियन्ता मात्र होइन, नेता पनि भइसक्नु भएको छ। तपाईँ चाहिँ नि एउटा चाहिँ जिम्मेवार पार्टीको, तपाईँ जस्तो नेताले नै ठोक्ने बोक्ने हान्ने कुरा गरेर चाहिँ यो अलिकति अशोभनीय होला नि त राजाराम सर।
नेता चाहिएकै होइन, नेता चाहिएकै, सुन्नुहोस्, नेता चाहिएकै जनताको लागि हो, जनताको न्यायको लागि नेता लड्न, नेता भनेकै त्यही हो, बुझ्नु भएन? मन्त्री बन्न, चिप्लो गाडी चल्न, घुम्ने मेचमा बस्न मात्रै होइन, कुरो बुझ्नुभएको होइन, जनताको पीडाको लागि हो, बुझ्नु भएन? नेता हो होइन त्यो अलग कुरा हो, पार्टीमा लाग्ने नलाग्ने अलग कुरा हो। पार्टी भनेको त त्यही जनताको इस्युहरूलाई एउटा एकीकृत भएर विचार मिल्नेहरूको एउटा समूह बनाएर होइन, समूहगत रूपमा आवाज राख्दा ठुलो हुन्छ भनेर जाने हो, त्यसको लागि हो। हेर्नुहोस् है, पार्टी भनेको यो भनेको नेता भनेको त्यही हो। चुनाव जित्नलाई मात्रै राजनीति गर्ने, चुनाव जित्नलाई मात्रै छक्का चौका साम दाम दण्ड भेट गर्ने, यो कुराहरू चाहिँ म चाहिँ मान्दिनँ, म चाहिँ यसको गलत मान्छु है।
होइन, तपाईँ चुनाव उठ्नुहुन्न अब?
चुनावमा उठ्ने हो, चुनावमा उठ्ने हो, तर चुनाव जित्नकै लागि साम दाम दण्ड भेट भन्ने, जनताको समस्या केही समाधान नगर्ने, यो चिज चाहिँ गलत, यो चिज चाहिँ गलत हो।
अनि तपाईँ हार्नको लागि उठ्ने चुनावमा?
चुनावको हार जितले मेरो समाज सेवामा, जनताको सेवामा फरक पर्दैन, बुझ्नु भएन?
हो।
चुनावको रिजल्टले जनसेवामा फरक पर्दैन। जनतालाई सेवा गर्नको लागि, जनताको समस्या सहजीकरण गर्नको लागि चुनाव र एउटा पद भयो भने अझ सजिलो हुन्छ, सहज हुन्छ। तर भन्दैमा अब चुनावै जित्नलाई मान्छेले चुनावको तयारी के छ भन्छ, चुनावको तयारी के छ भन्नु र जाँचको तयारी के छ भन्नु एउटै हो। राम्रो पढ्ने विद्यार्थीले जतिखेर पनि रेडी फर इक्जाम हुन्छ, बुझ्नुभयो?
भनेपछि तपाईँ चुनाव जित्नुहुन्छ, उठ्ने मात्र होइन जित्नुहुन्छ, यो तपाईँको दावा हो।
जाँच राम्रो पढ्ने विद्यार्थी जहिले पनि जाँचको लागि तयार हुन्छ, क्लास टेस्टको लागि तयार हुन्छ, जहिले पनि तयार हुन्छ। अनि नराम्रो जाँच तयार छु म जहिले पनि।
तपाईँ जित्नको लागि तयार हुनुहुन्छ, त्यसो भए जित्नुहुन्छ।
यो जनताको यत्रो गरेर आएको छु, दिनदिनै मेरो दिनदिनै गरे यो सबै चुनाव तयारी हो होइन।
होइन, कोसँग लड्नुहुन्छ चुनावमा ठ्याक्कै भन्नुहोस् त, कसलाई हराउनुहुन्छ तपाईँ?
यो चुनाव कोसँग लड्ने होइन, म कसैलाई हराउनलाई होइन, म जित्नलाई उठ्ने हो। कसैलाई हराउनलाई होइन, म जित्नलाई उठ्ने हो। कोसँग लड्ने होइन, म लड्ने हो, म एक्लै हो। म मेरो ऊ चाहिँ लडाइँ म आफैसँग हो। मैले जनताको काम कति गर्न सक्छु, जनतालाई कति विश्वास दिलाउन सक्छु, जनताले कति विश्वास गर्छ, त्यो मेरो चुनौती मसँगै हो। कसैलाई हराउनलाई होइन, म आफू जित्नलाई लड्ने हो, म जित्नलाई हो।
होइन, तपाईँहरू अब चाहिँ अहोरात्र रूपमा पार्टीमा खटिनु भएको छ, कुलमानजीसँगै चाहिँ अगाडि साथ साथ लगाएर बढ्नु भएको छ, तपाईँहरूको पार्टी एकीकरण भएन नि, किन?
कोसँग?
बालेनसँग रविसँग भएन?
कुलमानलाई प्रधानमन्त्री स्वीकार्नु पर्यो नि त। उहाँहरूले कुलमानलाई प्रधानमन्त्री स्वीकार्यो नि, त्यही भएर भएन होइन।
होइन, तपाईँहरू देशको लागि, यदि देशको लागि लड्या हो भने, जनताको लागि लड्या हो भने तपाईँहरूले चाहिँ दुई कदम पछाडि हटेर भने सम्झौता गर्नु पर्दैन?
होइन, देश र जनताको लागि चाहिने नै कुलमान प्रधानमन्त्री भए भएर पछाडि नहटाएको के, चाहिने चिज त हटाउनु मिलेन नि त होइन।
होइन, तपाईँहरू पनि उही पुरानै पार्टी जस्तो, ओली देउबा जस्तै, प्रचण्ड जस्तै दम्बी घमण्डी भएर ए मै ठुलो मेरै गोरुको 12 टका गरेर देश विकास हुन्छ, जेनजीहरूको म्यान्डेट त्यो हो।
जस्तो अब देश र जनताको लागि म जित्नै पर्छ, सुन्नुहोस् होइन, होइन होइन होइन, जस्तो के त भन्दाखेरि तपाईँको के हो भन्दाखेरि म जित्नुपर्छ। ललितपुर क्षेत्र नम्बर 3 मा उठ्छु म, ललितपुर क्षेत्र नम्बर 3 मा म जित्नुपर्छ जनताको लागि। अब त्यहाँ अर्कोको लागि किन नछोड्ने, मेरो गोरुको 12 टका, गोरुको, बोकाको, भैँसीको जे भने पनि एउटै कुरा हो, बुझ्नु भएन? त्यसैले के त भन्दा होइन,
त्यहाँबाट जो उठ्यो भने तपाईँ पछार्नुहुन्छ, त्यसो भने त्यहाँबाट बालेन उठ्यो भने तपाईँ पछार्नुहुन्छ मजाले।
एकदम welcome. बालेनसँग चुनाव लड्न पाए त झन् राम्रो हुन्छ, ललितपुर क्षेत्र नम्बर 3 मा हुन्छ होइन, थाहा पनि हुन्छ।
उहाँलाई चुनौती नै हो।
होइन, म कसैलाई चुनौती होइन, म कसैलाई चुनौती दिन आएको होइन, म आफू आफैलाई चुनौती हो। म जनतासँग मैले कतिको त्यो चुनाव हजुर, नेपालमा ललितपुर क्षेत्र नम्बर 3 मा उठ्न आउने जो कोहीलाई हराउँछु।
होइन, बालेनलाई हराउनुहुन्छ तपाईँ? त्यो दम छ तपाईँसँग, त्यो कन्फिडेन्स छ, बालेनलाई हराउनुहुन्छ? जो कोहीलाई, चाहे ओली होस्, चाहे बालेन होस्, चाहे रवि होस्,
हजुर, नाममा नजाउँ, नाम मतलब भएन क्या, नाम भनेको त मतलबै भएन नि। नाममा राजाराम तण्डुकार मात्रै सम्झिनुहोस्, राजाराम तण्डुकार मात्रै सम्झ, त्यहाँ 25,000 भोट आयो भने मजाले पुग्छ।
कति भोट ल्याउनुहुन्छ ठ्याक्कै भन्नुहोस्, मजाले पछार्नुहुन्छ। ल, तपाईँलाई अग्रिम शुभकामना छ। अब यो पार्टी किन मिलेन तपाईँहरूको, ठ्याक्कै भन्नुहोस् न, सहमति किन भएन?
हस्, अब पार्टी भनेकै सुन्नुहोस्, पार्टी भनेकै के हो? पहिला सुरुमा पार्टी भनेको के हो तपाईँले बुझ्नुपर्छ।
होइन, अनि अर्का
मैले अघि नै पनि भने, पार्टी भनेको एउटा निश्चित विचारको न्यूनतम विचार नीति मिल्नेहरूको समूह।
होइन, रविको चाहिँ नि
त्यसैले फरक पार्टी भनेको रविको पार्टी नै फरक हो, होइन होइन, कसले माग्यो सभापति?
अनि रासोपामा गएर सभापति मागिदिइहाल्ने तपाईँहरूले, सभापतिमा बार्गेनिङ गर्नुभयो भन्ने कुरा छ।
कहाँ त्यो तपाईँले सुनेको कुरा गरेर हुन्छ? पत्रकार जस्तो भएर पनि तपाईँको चाहिँ उता चिया पसलको चाहिने चाहना मान्छे जस्तो कुरा गर्नु अलिक सुहाउँदैन तपाईँ जस्तो मान्छेलाई है।
होइन, त्यही कुरा भन्नुभएको छ रविजीले, स्वर्णिम वाग्लेले त्यही भन्नुभएको छ।
होइन, त्यो रवि स्वर्णिम वाग्ले त छिनछिनमा कुरा फेर्नेहरूको कुरा, त्यही भएरै उहाँहरूसँग एकता गर्नु हुँदैन भने यसरी छिनछिनै कुरा गर्ने, छिनछिनै यो कुरा गर्ने, छिनछिनै ऊ कुरा गर्नेहरूसँग जानु हुँदैन, बुझ्नु भएन?
तपाईँहरू मिल्नुहुन्न अब, त्यसो तपाईँहरू नमिलेर जनतालाई धोका दिँदै हुनुहुन्छ भन्ने कुरा त आएको छ नि।
जनतालाई एक्लैले नै देखाएर, एक्लैले नै प्रुभ गरेर देखाएपछि जनता कन्भिन्स हुन्छ, बुझ्नु भएन?
होइन, तपाईँहरू चाहिँ आउने बिचमा च्याउसरी आउने, भोट काट्ने, जिताउने, उही पुरानै भ्रष्टहरूलाई, दलालहरूलाई, माफियाहरूलाई अहिले जसले तपाईँहरूलाई 20 मिटर 40 मिटर खोला चाहिँ ऊ मापदण्ड ल्याएर जोग्यो भन्दैछु, उनीहरूलाई नै जिताउनु खोजिराख्नु भएको छ नि त।
त्यो हो जनताको होइन होइन, त्यो रासोपा पुरानो पार्टी हो। सुन्नुहोस्, तपाईँले जुन रासोपा भन्दै हुनुहुन्छ त्यो जेनजी आन्दोलन अगाडिकै पार्टी हो।
होइन, भर्खर 6 महिना, 1 वर्ष भयो होला, 2 वर्ष भयो होला, कसरी पुरानो पार्टी?
सुन्नुहोस्, हो कहाँ हुन्छ? ए बाबा, तपाईँ 79 80को चाहिने मङ्सिरमा भाग लिएको पार्टीलाई तपाईँ एक वर्ष पुरानो भन्नुहुन्छ?
1 वर्ष, 2 वर्ष, 3 वर्ष भयो होला।
होइन होइन। अनि सुन्नुहोस्, त्यो
अनि 3 वर्ष यहाँ चाहिँ 70 वर्षदेखि हाली मुहाली गरेर खाएकोहरूको चाहिँ कुरा छैन, विरोध छैन तपाईँहरूको।
पार्टी सरकारमा हुँदाखेरि नै सर्वोच्चले डिसिजन गरे। त्यो पार्टीका एकजना नेताले यो खोला मापदण्डको बारे बोलेको छैन, एकजना नेताले बोलेको छैन। रासोपालाई त भोट दिनै हुँदैन खोला मापदण्ड पीडितले, मैले भन्ने कुरा मान्ने हो भने। त्यो बालेनलाई पनि खोला मापदण्ड पीडितले भोटै दिनु हुँदैन, फैसला कार्यान्वयन भनेर दौडिएको थियो।
अनि तपाईँकै पार्टीका, सुन्नुहोस् सुन्नुहोस्, तपाईँकै पार्टीका,
त्यो बालेन फैसला कार्यान्वयन भनेर बढाएको थियो।
होइन, सुन्नुहोस् सुन्नुहोस् राजाराम सर,
जबकि प्रो पब्लिकले मुद्दा राख्दाखेरि काठमाडौँ महानगरपालिका, ललितपुर महानगरपालिका, भक्तपुर नगरपालिका, मध्यपुर ठिमीलाई विपक्षी बनाइएको थियो।
अनि तपाईँकै
बनाइएपछि उनीहरूले जनताको जग्गा यसरी चाहिँ संरक्षण गर्नुपर्ने, बिना मुआब्जा क्षतिपूर्ति जग्गा हामी लिन सक्दैन भन्नुपर्ने ठाउँमा बालेन बिना मुआब्जा क्षतिपूर्ति जनताको जग्गामा डोजर चलाउँछु भनेर रेडी भएको मान्छे हो है। यो कुरा जनताले खोला मापदण्ड पीडितले चाहिँ बालेनलाई बिर्सिनु हुँदैन, बुझ्नुभयो?
होइन, तपाईँकै पार्टीको अध्यक्ष सुन्नुहोस्, तपाईँकै पार्टीको संरक्षक चाहिँ अहिले सरकारको मन्त्री, भूमि चाहिँ के अरे ऊर्जा मन्त्री, अनि अध्यक्षलाई भन्नु नसकेर बालेनको मात्रै विरोध गर्ने तपाईँ खालि खबरदार।
होइन होइन होइन, त्यो बालेनले गरेको काममा कहाँ अध्यक्षको विरोध गर्छ?
तपाईँकै पार्टीको संरक्षकज्यू चाहिँ अहिले चाहिँ ऊर्जा मन्त्री हुनुहुन्छ, उहाँले नै हेटौँडामा चाहिँ त्यत्रो गएर डोजर चलाएको उहाँकै उमा होइन कार्यकालमा?
वाह, उहाँले होइन, त्यहाँ सिडिओले चलाएको।
कसले हो त? कसले हो त?
सोध्नु जानुहोस् त, त्यो सिडिओ र सिडिओ
होइन, आदेश कसले दियो त त्यहाँ? तपाईँकै पार्टीको हो केन्द्रीय सदस्य, तपाईँकै पार्टीको केन्द्रीय सदस्यले राजीनामा दिएको छ उज्यालो नेपालबाट, हामीलाई थाहा छैन।
हेटौँडा उपमहानगरपालिकाले दिएको। उहाँले नबुझेर राजीनामा दिनुभयो,
जनतालाई भ्रमित पार्नुहुन्न तपाईँ जतिको मान्छेले, सत्य कुरा बताउनुपर्छ।
उहाँले नबुझेर राजीनामा दिनुभयो। सुन्नुहोस्, उहाँले बुझ्नु भएन। हेटौँडा नगरपालिकाले अर्डर गरेको, हेटौँडा नगरपालिकाले र त्यहाँको जिल्ला प्रशासन कार्यालयका प्रमुख सिडिओ मिलेर गरे, बुझ्नुभयो?
होइन, मन्त्रीले चाहिँ त्यहाँ चाहिँ आदेश नदिकन, मन्त्रीले समन्वय नगरिकन कसले चलाउँछ त्यहाँ डोजर?
होइन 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 होइन, मन्त्री भएको छ बल्ल 1-2 महिना अगाडि, त्यो योजना छ कति अगाडिदेखिको होइन, त्यो गलत हो। हेर्नुहोस्,
होइन, त्योभन्दा अगाडि चाहिँ चलाउनु नसक्ने कुलमा नै हुँदै चलाउनु पर्ने कारण के?
यसमा उज्यालो नेपाल पार्टी कुलमानलाई मुछ्नु गलत हो। त्यहाँ नगरपालिका र त्यो चाहिँ नि सिडिओहरू मिलेर चाहिँ नि यहाँ गरिया छ। बरु उज्यालो नेपाल पार्टीले त अब समस्या सुल्झाउँदैछ।
अनि रवि
उज्यालो नेपाल पार्टीले हामीले पहल गरेर, हामीले पार्टीमा आन्तरिक पहल गरेर यो गरेर त्यहाँ क्षतिपूर्ति दिनुपर्ने, मुआब्जा दिनुपर्ने, के कसो हो, कसले पाएको छ कसले पाएको छैन, त्यो सबै अध्ययन हुनुपर्छ, एउटा समिति गठन हुनुपर्छ भनेर हामीले पहल गरिरहेको छ। र उज्यालो नेपाल पार्टीले चाहिँ त्यहाँको समस्या समाधान गर्ने पहल चाहिँ गरिरहेछ है अहिले।
भनेपछि रासोपासँग उज्यालो नेपाल पार्टी मिल्दैन।
अब त्यो रासोपा पनि पुरानो दलमा पर्छ, हेर्नुहोस् है, पुरानो दल कसैसँग खास मिल्नै बेकार जस्तो लाग्छ मलाई, पुरानो होइन।
पुरानो के सबै नराम्रो, पुरानो जति दलै नराम्रो।
त्यसो भए त एमालेमा पनि राम्रा मान्छे छन्, काङ्ग्रेसमा पनि राम्रो मान्छे छन्, माओवादीमा पनि राम्रा मान्छे छन् नि त, त्यसो होइन हो कि भन्नुहोस् त।
अनि राम्रो मान्छे त मिल्नुहोस् न तपाईँहरू, आउनुहोस्, सहकार्य गर्नुहोस्, मिल्नुहोस्, बहुमत ल्याउनुहोस्, सरकार बनाउनुहोस्, अनि तपाईँहरूको माग पुरा गर्नुहोस्।
अब सुन्नुहोस्, बोली नफेर्ने, दाग नलागेका मान्छेहरूसँग मिलेर जानुपर्छ,
दाग त तपाईँको अध्यक्षलाई पनि, तपाईँको संरक्षकज्यूलाई पनि, मन्त्रीज्यूलाई पनि एनसिसीको दाग लागेको छैन।
होइन होइन, छैन
हर्क साम्पाङले त्यत्रो चाहिँ दिनमा 24वटा 100वटा स्ट्याटस लेखेर चाहिँ दलाल माफियाहरू भनिराख्नु भएको छ उहाँले।
छैन छैन छैन। त्यो हर्क अब हर्क साङमाङज्यूलाई चाहिँ नि यो मेयर भएर धेरै स्ट्याटस राख्नेमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमा सायद उहाँको नाम जान सक्छ, सायद संसारको कोही पनि होइन।
कसले तपाईँले उ गर्ने,
अब मैले गर्ने एउटा गिनिज बुक अफ वर्ल्ड रेकर्डले दिने नि त्यो त मेयर भएर मैले होइन, Guinness book of world record मैले दिन्छु र गिनिज बुक अफ वर्ल्ड रेकर्डले दिन्छ सायद उहाँलाई।
तपाईँले दिने उहाँलाई? उज्यालो नेपाल पार्टीले दिन्छ उहाँलाई त्यो रेकर्डको ऊ?
मेयर भएर एउटा बहालवाला मेयरले सबैभन्दा बढी फेसबुकमा पोस्ट गर्ने मेयरको पुरस्कार उहाँले सायद दावेदारिता चाहिँ छ है जस्तो लाग्छ मलाई, उहाँको दावेदारिता छ उहाँको।
होइन, तपाईँ वैकल्पिक शक्ति मिल्ने कि नमिल्ने ठ्याक्कै छातीमा हात राखेर भन्नुपर्छ आज।
हजुर
तपाईँलाई देशलाई माया गर्ने मान्छे हो, जनतालाई माया गर्ने मान्छे हो, वैकल्पिक शक्तिहरू मिल्ने कि नमिल्ने ठ्याक्कै भन्नुहोस्।
भन्नुहोस्। होइन, जनताको चाहना अनुसारले मिल्न कोसिस भइराखेको छ, मिल्न पर्छ जनचाहनाले होइन।
हो, के कुराले अड्क्यो हलो? कहाँ अड्क्यो हलो? ठ्याक्कै भन्नुहोस् त।
तर के भन्दाखेरि
भागभन्डामा उही पदमै पैसामै अड्क्यो हो तपाईँहरूको बार्गेनिङ?
तपाईँले भने जस्तै क्षमताभन्दा बढी चाहिने खोजेपछि मिल्दैन कि, आफ्नो क्षमता कति भन्ने कुरा हुन्छ कि मान्छेले क्षमता कति होइन, क्षमता कति
होइन, तपाईँहरूले नै अनि राजसभामा गएर मलाई 60% यहाँ दियो भनेर खोज्ने त तपाईँहरू नै हो भन्ने आरोप आयो नि त।
भन्ने कुरा हुन्छ होइन। आरोप आउँदैमा हुँदैन। र के त भन्दाखेरि अहिलेसम्म नयाँमा काम गरेर देखाएकोमै पर्छ कुलमान घिसिङ भन्ने व्यक्ति होइन।
होइन, त्यसो भने एमसिसी विरुद्ध धारणा के हो त तपाईँहरू?
त्यो हिसाबले अब
ठ्याक्कै भन्नुहोस् त।
एमसिसी कुलमान घिसिङले ल्याएको हो र भन्नुहोस् त होइन।
होइन, आरोप त लाग्यो त, उहाँ चुइको बोल्नुहुन्न, चुइक्क बोल्नुहुन्न, उहाँ यत्रो आरोप लगाइसक्यो त उहाँकै अनन्य मित्र हर्क साम्पाङ घरमै गएर उहाँहरू चाहिँ हिजो हामी मिलेर जाने भनेर हात मिलाएर आउनुभएको, चुइको बोल्नु भएको छैन आज।
आरोप त जे पनि लाग्छ, आरोप लाग्दैमा हेर्नुहोस् सबै होइन सबै हेर्नुहोस्, भुकेको जति सबै कुकुरलाई ढुङ्गाले हान्दै बस्यो भने गन्तव्यमा पुग्न सकिँदैन।
होइन, कसलाई हर्क साम्पाङलाई कुकुर भन्न खोज्नु भयो?
त्यसैले अब होइन, भुकेका कुकुरहरू जति सबैलाई ढुङ्गाले हानेर बसेर तपाईँको के त भन्दाखेरि भुक्ने कुकुरहरूलाई ढुङ्गाले हान्दै बसेर गन्तव्यमा पुग्न सकिँदैन।
हर्क साम्पाङलाई कुकुर भन्न खोज्नु भयो तपाईँले?
आफ्नो गन्तव्यमा जाने हो।
होइन, भुक्ने कुकुर भन्नाले कसलाई भन्न खोज्नुभयो?
सबै चिजको अब यो सबै चिजको जवाफ तपाईँले समयले बताउने छ है, समयले दिन्छ। कति कुराहरू सबै कुरा जवाफ दिइराख्न जरुरत हुँदैन होइन, समयले जवाफ दिन्छ कि, समयले जवाफ दिन्छ कि होइन। टाइम is strong होइन।
भनेपछि आज जनता त आशावादी छ नि त, सबै वैकल्पिक शक्तिहरू एक होस् मिलोस् भन्ने छ।
त्यो उज्यालो नेपाल पार्टीले जनतालाई निराश बनाउँदैन, उज्यालो नेपाल पार्टीले जनतालाई निराश बनाउँदैन
त्यसमा तपाईँले पनि पुलको काम गर्नुपर्छ। तपाईँ जतिको बौद्धिक मान्छेले, तपाईँ जतिको बुद्धिजीवी मान्छेले सबै शक्तिहरू मिलेर जाउँ, यी भ्रष्ट दलाल माफियालाई तलाउँ भन्न सक्नुहुन्न तपाईँ?
होइन, मिलेरै जाने हो। त्यही त मिलेर जाने प्रयास भइरहेछ। मिलेन भने पनि उज्यालो नेपाल पार्टी नै पनि एउटा शक्ति हो कि, उज्यालो नेपाल पार्टी नै त्यो शक्ति हो।
होइन, एक्लै बहुमत ल्याउनुहुन्छ?
उज्यालो नेपाल पार्टी एक्लैले नै सरकार गठन गर्छ सक्छ।
एक्लै? अनि हर्क साम्पाङले नि एक्लै गठन गर्ने, तपाईँहरू पनि एक्लै गठन गर्ने, कतिवटा सरकार छ यो देशमा?
अब चुनावपछि थाहा होला नि होइन,
कतिवटा सरकार हुन्छ? बाहरूले पनि एक्लै बहुमत ल्याउने, अनि कतिवटा सरकार हुन्छ? रासोपा रवि बालेनले पनि एक्लै ल्याउने, कतिवटा सरकार हुन्छ यो देशमा?
चुनावपछि थाहा होला। अब चुनावपछि थाहा हुन्छ।
भनेपछि असली खेला तपाईँहरू चुनावपछि देखाउनुहुन्छ।
तपाईँहरू पनि अब लाग्नु भएको छ होइन पत्रकारितामा, तपाईँहरूले पनि राम्रो सन्देश फैलाउनुहोस्, जिताउनु पर्ने मान्छेको प्रचार प्रसार गर्नुहोस्, पैसा पाएको मान्छेको प्रचार प्रसार नगर्नुहोस् है, त्यही भन्छु म होइन।
होइन, हामी त सबै मिल्नुहोस् भन्छु। होइन, किन तपाईँहरू पनि बाँड्दै हुनुहुन्छ पैसा चुनावमा?
होइन, चुनावमा बाँडिन्छ भन्छ, चुनावमा पैसा नबाँडेको पनि प्रचार प्रसार गर्नुहोस् भनेको होइन, त्यही हो।
होइन, तपाईँहरू पनि बाँड्दै हुनुहुन्छ कि अब पैसा पाएको भन्नुहुन्छ?
जिताउनु पर्ने राम्रा मान्छेहरूको प्रचार प्रसार गर्नुहोस्, जनतालाई सुसूचित गर्ने अधिकार नै कर्तव्य पनि, अधिकार पनि, खास कर्तव्य भनौँ न होइन, पत्रकारहरूकै हो, पत्रकारहरूमै भर पर्छ के को राम्रो को नराम्रो, राम्रोलाई जिताउने यो कुराहरू भनेको पत्रकारमा भर पर्छ।
हजुर,
त्यसैले पत्रकारहरू राम्रो भयो भने देश राम्रो हुन्छ, बुझ्नु भएन।
होइन, पहिला त जनता राम्रो हुनु पर्यो नि, जनताले राम्रो मान्छेलाई भोट दिनु पर्यो, नेता राम्रो हुनु पर्यो पहिला।
नेताहरू पत्रकार जनतालाई राम्रो बनाउने, जनतालाई सुसूचित गर्ने होइन होइन होइन, नेतालाई खबरदारी गर्ने,
नेताले नै पैसा दिएर जनतालाई चाहिँ मासु भात खुवाएर भोट किन्ने, पत्रकारलाई चाहिँ पैसा दिएर भोट किन्ने, अनि चाहिँ पत्रकार राम्रो हुनु पर्यो भन्दा तपाईँले आरोप लगाउनु मिल्छ र?
हो जनतालाई मासु जनता
त्यो मिलेन नि।
जनतालाई मासु भात खाएर भोट दिनु हुँदैन भन्ने सुसूचित गर्ने, शिक्षा दिने काम पत्रकारहरूको, मिडियाको होइन।
हो,
नेतालाई पनि खबरदारी गर्ने काम मिडियाको, पत्रकारको। अब तपाईँ जस्तो सबल सक्षम पत्रकारहरूले अलि राम्रो रोल खेलिदिनु भयो भने देश बन्छ, यति भनौँ होइन।
बालेनले चुनाव जित्छ नि जित्दैन? ठ्याक्क भन्नुहोस् त।
अब म काठमाडौँको भोटर्स परिनँ, म ललितपुर परेँ होइन। अब 5 वर्ष उहाँले सुन्नुहोस् न, उहाँले अब होइन सुन्नुहोस् न,
तर हिजो उहाँको अभियानमा तपाईँहरू नै भोट मागेर जिताएको होइन उहाँलाई?
होइन अब सुन्नुहोस् न, उहाँले 5 वर्ष मेयर भएर काठमाडौँ महानगरवासीको सेवा गर्छु भनेर प्रतिज्ञा गर्नुभएको थियो, कमिटमेन्ट गर्नुभएको थियो होइन।
हो हो।
अब त्यो कमिटमेन्ट कम्प्लिट नगरेपछि जनताले उहाँलाई सजाय दिन्छ वा भोट दिन्छ, जनता जनार्दन जनताको हातमा छ होइन। अब उहाँ यसरी अवसर आउने बित्तिकै छोड्दै हिँड्दा भोलि यही फेरि भोट दिँदा पनि फेरि अर्को अवसर आयो भने फेरि यसरी नै फुत्त छोडेर हिँड्ने हो कि त्यो जनताले विचार गर्ने छन् होइन। अब काठमाडौँको जनताको अधिकारको चिजमा मताधिकार भन्छु है म, मताधिकार, म त दान होइन, दान होइन, यो दान होइन है। दान भनेको त त्यो पैसा दान हुन्छ, गाई दान हुन्छ, के के दान हुन्छ, मताधिकार हो। त्यो मताधिकारलाई चाहिँ नि अब रेस्पेक्ट गर्नुपर्छ, जनता जनार्दन हो, सुसूचित गर्नुहोस्, राम्रो सूचना दिनुहोस् तपाईँले पनि होइन, सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस् होइन।
अनि तर मेरो प्रश्नको जवाब दिनु भएन तपाईँले।
अब तपाईँले ऋषि धमला जसरी चाहिँ नसोध्नुहोस् होइन।
होइन, त्यो सोधे होइन, तर हिजो उहाँको अभियानमा त तपाईँले बालेनलाई भोट दिनुहोस्, जिताउनुहोस्, राम्रो मान्छे भनेर तपाईँ नै हिँड्नु भएको हो नि।
होइन होइन हो, बालेनलाई अब उहाँले छोड्न पाउनुहुन्न होइन, उहाँले छोड्न पाउनुहुन्न।
अनि त्यसको जिम्मेवार त तपाईँ पनि हो नि, त्यसो भने तपाईँले पनि माफी माग्नुपर्छ जनतालाई।
मैले त्यही त भने नि, मेयर पद छोडेर सांसदमा उठ्न पाउनुहुन्न। उहाँले 5 वर्ष कमिटमेन्ट गरेको छ, commitment should be completed, commitment should be completed, otherwise you will be punished होइन।
अनि यो कुरा किन भन्नु भएन उहाँलाई? यो कुरा किन भन्नु भएन उहाँलाई?
भनिरहेको छु त, तपाईँको मिडियाबाट अहिले भनिनँ, यहाँ यत्रो क्यामेराको अगाडि भनिनँ, यो तपाईँले अब यसलाई चाहिँ बाइट बनाएर टुक्रा बनाएर commitment should be complete, otherwise People will punish you भनिदिनुहोस्।
बालेनलाई जनताले सजाय दिन्छन् पक्कै।
दिन्छन् नि, कहाँ दिँदैन त। अब 4-5 वर्ष म मेयर भएर सेवा गर्छु, चलाउँछु, भोट ल्याऊ भनेको छ, त्यो चुनावमा नेपाली जनताको पैसा त खर्च भएको छ। 5 वर्षको लागि खर्च भएको चिज चाहिँ नि 3.5 वर्षमा चाहिँ नि छोडिदिनुहुन्छ भन्नुहोस् त?
अनि के बालेनले मात्रै खर्च गराएको छ र यस्ता चुनावमा पैसा त कति खर्च गराएको छ नेताले?
होइन, अरू मेयर बालेन मात्रै होइन, मैले अरू सम्पूर्ण मेयर जो पनि
अनि बालेनकै टाउकोमा मात्रै सबै कुरा तपाईँले चाहिँ उहाँकै मात्रै खोइराख्नुपर्ने कारण के?
बालेन मात्र होइन, तपाईँले बालेन मात्र भन्नुभयो क्या, मैले सम्पूर्ण मेयर जति पनि मेयरहरू छ हो उनीहरू पनि यस उनीहरूलाई पनि भने तिनीहरूलाई पनि सबैलाई जो जो यो मेयर पद छोडेर चुनाव लड्न आउँछ त्यो कसैलाई पनि भोटै नदिनुहोस् होइन।
हर्क पनि उठ्दैछन्, रेणु दाहाल पनि उठ्दैछ, उहाँहरूको त नामै लिनुहुन्न, तपाईँ खालि बालेन बालेन मात्रै भन्नुहुन्छ। होइन, तपाईँको उज्यालो नेपाल पार्टीमा उहाँ चाहिँ नि तपाईँको होइन मेयर पद, मेयरको ऊ छोडेर यता आएको छ नि त त्यहाँनिर,
म त्यो पनि विरोध गर्छु, म त्यो पनि विरोध गर्छु, म विरोध गर्छु। मेयर पद छोडेर आउनेहरूले लाई चाहिँ कमिटमेन्ट कम्प्लिट नगरेकै मान्नुहोस्, जनताले उहाँहरूलाई भोट दिनु हुँदैन। सिम्पल कुरा, जोसुकै होस्, उज्यालो नेपाली होस्, नेपाली काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, होइन रासोपा होस्, जोसुकै होस्, बालेन होस्, सालेन होस्, जोसुकै होस्, मलाई त्यो व्यक्ति मतलब भएन।
दिनै हुन्न, कुलमा नै होस् सायद,
यो कुरा कुलमान त कहाँ मेयर छ यार, तपाईँ के कुरा गर्नुभयो होइन?
होइन जोसुकै बालेन सालेन सबै भन्नु, अनि कुलमानको नाम लिँदा कहाँ भन्नुभयो नि त तपाईँले।
होइन र? अनि होइन, कुलमान त चाहिँ नि बोनाफाइड मान्छे आफ्नो टर्म कम्प्लिट गरेर नेपाल सरकारले अवार्ड दिनुपर्ने ठाउँमा चाहिँ बेइज्जत गरेर निकालेपछि होइन म अझै देशको लागि के गर्छु भनेर होइन गरे मान्छे, अरू मान्छे जस्तो भए त चुप लाएर बस्छु म भनेर रिस देखाएर बस्थ्यो होला, तर नगरेर त्यसरी गरेको मान्छे नि त होइन।
होइन, उहाँलाई पनि दाग त लाग्यो नि त जनताले, एमसिसीको चाहिँ नि मतियार भने दुनियाँ भने
He has been proved होइन। छैन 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 छैन, त्यो त्यस्तो हर्क साङपाङको त्यस्तो कुराहरूले के हुन्छ? हर्क साङपाङको कुरा कति जनताले सुन्ला खै होइन?
भनेपछि के कुलमानको रौँ पनि हल्लिँदैन त्यो विरोधले, रौँ पनि हल्लिँदैन कुलमानको, उज्यालो नेपालको
के पनि हल्लिँदैन होइन है। ल
हल्लिँदैन। हर्क साम्पाङलाई के छ तपाईँ सन्देश? ट्याक्कै भन्नुहोस् स्पष्ट, हर्क साम्पाङलाई के छ सन्देश?
अलिकति बुझ्नुपर्छ उहाँले होइन, उहाँले कुरै नबुझिकन चाहिँ नि अलि विद्वान हो, राम्रो छ, ठिक छ, काम गरेको यो त राम्रो नगरे होइन, तर कति इस्युहरू उहाँले बुझ्नुहुन्न रहेछ कि, कति इस्युहरू बुझ्नुहुन्न।
भनेपछि राजनीतिक पाठ सिक्नुपर्छ उहाँले,
समानता र सह अस्तित्वमा विश्वास राख्नुहोस् भन्छु कि म।
राजनीतिक पाठ सिक्नुपर्छ उहाँले।
समानता र सह अस्तित्व भन्ने कुरा हुन्छ होइन। हरेक ठाउँमा हरेक मान्छेको आफ्नो आफ्नो छुट्टै भ्यालु हुन्छ। तपाईँको ठाउँमा तपाईँको छ, मेरो ठाउँ मेरो छ।
हो हो,
गिभ रेस्पेक्ट, टेक रेस्पेक्ट भन्छु है।
हस्, thank you so much. महत्त्वपूर्ण समय जानको लागि धेरै धेरै धन्यवाद।
हस्, ल धन्यवाद।
तपाईँलाई चुनावमा जितको लागि अरू पनि शुभकामना।
हस्, धन्यवाद।
जय जय।
हस्।
ल।